हेर्छु नि भन्दा परमेश्वरले मोशालाई हेर्नु दिएको छैन है। परमेश्वरले केवल आफ्नो पछाडिको है भाग मात्र देखाउनु भएको छ मोशालाई। त्यति बेला परमेश्वर रिभिल हुनुभएको थिएन। तर अहिले हामी नयाँ नियममा हेर्न सक्छौँ कि परमेश्वरको रूप येशू ख्रीष्टद्वारा हामीमा रिभिल भएको छ। हालेलुया। हामी आशिषित छौँ। परमेश्वरको स्वरूप येशू ख्रीष्ट हामी माझ हुनुहुन्छ। हामीले उहाँलाई देख्न सक्छौँ। हामी आशिषित छौँ।
Jesus, you are everything, Father.
हालेलुया। तपाईँलाई फेरि पनि जय मसीह है, जय मसीह। हुन्छ, हामी परमेश्वरलाई यस समय है प्रशंसा गर्नेछौँ। अनि प्रशंसा सुरु गर्नुभन्दा अगाडि है मेरोमा चाहिँ तपाईँलाई एउटा मेरो जीवनको कहानी भन्छु है। अनि मेरो लाइफमा चाहिँ एउटा साथी छ है। अनि उसले चाहिँ उसको टक्लक्कै यसरी फोटो खिचिदिँदा चाहिँ छ्या भन्छ क्या। उसले चाहिँ उसलाई आफ्नो स्वरूप मन पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। उसले जहिले पनि छ्या भन्छ है। अनि मैले चाहिँ उसलाई भन्थेँ क्या, हामी चाहिँ परमेश्वरको स्वरूपमा बनेका हौँ है। उत्पत्ति 1:27 मा तपाईँले देख्नुभयो भने स्त्री र पुरुष दुवैलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको छ। भजन सङ्ग्रह 139 को तपाईँले 13 देखि पढ्नुभयो भने त्यहाँ लेखेको छ कि परमेश्वरले हामीलाई आफ्नो आमाको गर्भमा रच्नुभयो है। हामी एक्जिस्ट नहुने इन्जल है, हाम्रो भागहरू नबनिन्जेल है, अन्तस्करणमा नै परमेश्वरले हामीलाई सुन्नुभएको। अनि हामीले आज आफूले आफूलाई छ्या है, अब आफूले आफूलाई, अब हामी त मान्छे हो अफकोर्स है, हाम्रो इन्सिक्युरिटिजहरू थुप्रै हुन्छ है। कतिजनाको कलर, कतिजनाको हाइट, कतिजनाको वेट, इन्सिक्युरिटिज थुप्रै हुन्छ मान्छेहरूमा है। तर त्यो कुराले आफूले आफ्नो शरीरलाई घृणा गर्नु चाहिँ है परमेश्वरको स्वरूप है, परमेश्वरको क्रिएसनलाई चाहिँ घृणा गर्नु जस्तै हो क्या। त्यस कारण मैले उसलाई भन्थेँ क्या, हामी चाहिँ परमेश्वरको स्वरूपमा बनेका हो है। हामी एकअर्कालाई हेरौँ न है, हाम्रो अङ्कल आन्टी, साथीभाइ, दिदीबहिनी, बाजे बोजूहरू सबै कति सुन्दर हुनुहुन्छ, किनभने तपाईँ परमेश्वरको स्वरूपमा बनिनु भएको र परमेश्वरको क्रिएसनहरू है जहिले पनि रचनाहरू चाहिँ असल हुँदछ है। र उसले आजकल चाहिँ त्यस्तो छ्याहरू भन्दैन, बरु आफूले आफूलाई राम्रो ठान्दछ क्या। हालेलुया। अनि हामीले नबिर्सौँ कि परमेश्वरले सबै कुराहरू मात्र शब्दले बनाउनु भएको छ, तर आज हामीलाई चाहिँ परमेश्वरले आफ्नै हातले आफ्नो स्वरूपमा बनाउनु भएको छ। हालेलुया। हामी चाहिँ धेरै आशिषित है, डोमिनेट गर्ने है संसारलाई जातिहरू हो। हालेलुया। अनि गीतले पनि त्यस्तै भन्दछ है, म महान प्रभुको सृजना हुँ है, म सधैँ परमेश्वरको महिमा गर्नेछु त्यस कारणको लागि। हालेलुया। परमेश्वरलाई पहिला हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ यस समय। हालेलुया।
फेरि पनि गर्नेछ है। प्रशंसा दिनेछ है। हाम्रो हात उठाएर हुन्छ कि हामी नाचेर हुन्छ, हामी परमेश्वरलाई उचाल्नेछौँ। हालेलुया।
पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गर्छन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वरले सबै थोकहरू है सृष्टि गर्नुभयो है। अनि मैले है घरमा चाहिँ मेरो मम्मी चाहिँ परमेश्वरमा विश्वास गर्नुहुँदैन है। अनि मैले चाहिँ मम्मीलाई भन्ने गर्छु क्या, त्यो पर देख्नुहुँदैछ त्यो पाहाडहरू, त्यो चाहिँ मेरो परमेश्वरले सृजना गर्नुभएको भन्छ कि परमेश्वरले गर्यो भनेर। र स्वयंको दिन है मेरो मम्मी पनि विश्वासी हुनुहुन्छ। हालेलुया है। मत्ती 17:20 तपाईँले देख्नुभयो भने हाम्रो विश्वास चाहिँ रायोको दाना जस्तो भने चाहिँ हामीले पहाड हल्लाउन सक्छ भन्छ नि। र विश्वास गर्दछ कि मेरो परिवार पनि बाँच्नेछ। हालेलुया। हुन्छ, हामी फेरि पनि है आराधनामा जानेछौँ। अनि यस गीतले भन्दैछ है, फर्किआउँदैन समय जो बिति गयो है, तर परमेश्वरको येशूको ऋतु चाहिँ फर्केर आउँदैन, तर येशूको ऋतु चाहिँ फर्केर आउँदैछ। अनि तपाईँहरूसँग एउटा कुरा गर्नु थियो मलाई है। अनि तपाईँकोमा है यदि 86,400 रुपिस छ अरे है, 86,400 रुपिस, अनि तपाईँले चाहिँ 60 रुपियाँ चाहिँ हराउनु भयो अरे है। अब कता हरायो अरे? अब तपाईँकोमा 86,400 रुपिस छ नि है, तर 60 रुपियाँ हरायो। यसो मेरो लाटा हिसाबमा गर्दा है 86,340 रुपिस भयो तपाईँकोमा बाँकी है। के तपाईँले त्यो रिसाएर है अब उदास भएर बस्नुहुन्छ त्यो 60 रुपियाँ हराउँदा? तपाईँ त्यो हुनुहुँदैन नि त होइन, किनभने तपाईँकोमा त अझै 86,340 रुपिस छ नि त है। र त्यस्तै नै हो क्या तपाईँको जीवनमा पनि है। हाम्रो जीवनमा हरेक दिन केही न केही नेगेटिभिटी प्रब्लम्सहरू आइबस्छ होला। तपाईँकोमा 60 सेकेन्ड है, तपाईँको दिनमा चाहिँ बाई the way तपाईँको एक दिनमा चाहिँ 86,400 सेकेन्ड्स हुन्छ तपाईँकोमा। र तपाईँले दिनको 1 मिनट मतलब 60 सेकेन्ड्स के नराम्रो कुरा भएन तपाईँसँग, तपाईँ त्यो कुरालाई सम्झेर है त्यो कुरामा अड्किबस्नु हुँदैन। तपाईँकोमा रिमेनिङ 86,340 सेकेन्ड्स बाँकी छ नि त है। अनि हामी चाहिँ दुःखमा चाहिँ हामी है दुःखी भएर बस्ने मान्छे होइन नि त। पहिलो थेसलोनिकी 5:16 हेर्नुभयो तपाईँले, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हामी चाहिँ दुःख कष्टमा पनि रमाउने जाति हो है। अनि तपाईँले त्यो 60 सेकेन्डको नेगेटिभिटीले गर्दा चाहिँ आफ्नो पुरै दिनलाई चाहिँ बिगार्नु हुँदैन। हामी सबै त्यो थोकहरू बिर्सिनेछौँ है, यस समय हाम्रो प्रब्लम्सहरू बिर्सिनेछौँ र हामी परमेश्वरलाई यस समय आराधना दिनेछौँ। केवल परमेश्वरमा हामी ध्यान लगाएर फोकस गर्नेछौँ। हुन्छ, हामी परमेश्वरलाई यस समय आराधना दिउँ।
हेऱ्यो भने बुवा, तपाईँले देख्नु, तपाईँले भन्नुभएको छ बुवा, स्वर्ग र पृथ्वी सबै टलेर जान्छ, तर तपाईँको वचन कहिले पनि जाने छैन।
तिमीले केही कुरा माग्यौ भने म तिमीलाई त्यो कुरा दिनेछु। र परमेश्वर, यो प्रार्थनाहरू, सबै यो प्रार्थनाहरू तपाईँलाई माग्दछौँ बुवा। मण्डलीमा परमेश्वरको नयाँ जोस, नयाँ जागर परमेश्वर, तपाईँको निम्ति खट्ने परमेश्वर, त्यो आत्माहरू बचाउने हृदय परमेश्वर प्रत्येकमा खनाइदिनुहोस्। हामीले जति आत्माहरू मागिरहेका छौँ बुवा, त्यो आत्माहरू तपाईँ जुटाइदिनुहोस् परमेश्वर। म विश्वास राख्दछु बुवा, किनभने तपाईँले जब हामीले आफ्नो घटी कमी भन्दछौँ, तपाईँले आफ्नो स्वर्गीय धनबाट हाम्रो त्यो घटी कमीहरू पुरा गरिदिनुहुन्छ बुवा। तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। धन्यवाद छ तपाईँलाई, धन्यवाद छ तपाईँलाई। र परमेश्वर, आज जे जति वचनहरू पस्किएका छौँ बुवा, त्यो वचन हामीले ग्रहण गर्न सकेका होस् र त्यो वचनहरू ग्रहण गरेर आफ्नो जीवनमा फलफुलाउँदा आशिषको रूपमा हामीले ल्याउन सकेको होस् बुवा। हामी प्रत्येकलाई सुन्ने कान, मनन गर्ने हृदय दिनुहोस् बुवा। मलाई यो सबै प्रार्थनाहरू तपाईँलाई चढाउँदछु बुवा। र यो बिन्तीहरू माग्दछौँ हामीलाई धेरै माया गर्नुहुने असल जिउँदो परमेश्वर तपाईँ प्रभु येशू ख्रीष्ट।